आजदेखि हामीले सामी लाखङ्ग गुम्बामा तामाङ भाषा क्लास सुरु गरिरहेछौँ। सेप्टेम्बर 1 तारिक 2024देखि है। र तामाङ भाषी र तामाङ भाषा बोल्न छोडेकोले गर्दाखेरि हाम्रो भाषा दिनदिनै लुप्त भएर गइरहेको छ र भाषा सँगसँगै हामी तामाङ जाति पनि लुप्त भएको अनुभव हामीलाई भइरहेको महसुस हुँदैछ। त्यसै कारणले गर्दा यस्तो अवस्थालाई देखेर तामाङ भाषीलाई मात्र नभएर तामाङ बाहेक अरू जो जसले पनि तामाङ भाषा सिक्न इच्छुक गर्नुहुन्छ है, इच्छा गर्नुहुन्छ, उहाँहरूलाई रिम्पोछेलाले सामी लाखङ्ग गुम्बामा खरसाङमा तामाङ भाषा क्लास आजदेखि सुरु गरिदिने आह्वान गर्नुभएको थियो र उहाँको आह्वानलाई नै हामीले सरोकार राखेर उहाँको मार्गलाई अपनाएर सबैलाई आजदेखि तामाङ भाषा क्लासमा आइदिने अनुरोध गर्दछौँ। र यो क्लास शनिबार र आइतबार हुनेछ, हप्तामा 2 दिन है। यसमा 11 बजीदेखि 1 बजीसम्म र खालि 2 घन्टाको क्लास मात्रै हो। र विशेष गरी आमा बुवा र छोराछोरीहरूले पनि आएर यो तामाङ भाषा सिकिदिने, आफ्नो भाषा अगाडि बढाइदिने है, आफ्नो धर्म आफ्नो भाषा अगाडि बचे मात्रै हामी पनि आफ्नो तामाङ हौँ भनेर गर्व गर्न सक्ने दिनहरू अब आउनुपर्छ है। र उहाँको रिम्पोछेलाको जुन चाहिँ एउटा मार्गलाई हामीले लिएर आजदेखि सुरु गरेका छौँ र यो उद्घाटनको सबैलाई शुभकामना। र फेरि पनि सबैलाई तामाङ मात्रै नभएर तामाङ भाषा सिक्ने इच्छुक गैर तामाङहरू जो अरू तामाङहरू पनि हुनुहुन्छ, यो तामाङ भाषा सिक्ने इच्छा गर्नुहुनेहरूलाई हामीले खरसाङ लोवर डुमाराममा शनिबार र आइतबारको दिन तामाङ क्लास सुरु गरिरहेका छौँ। अब आजदेखि फर्महरू पनि वितरण गरिनेछ, रेजिस्ट्रेसनहरू सुरु हुनेछ र तपाईँहरू जति पनि हुनुहुन्छ सबैजनाले शनिबार र आइतबार आफ्नो भाषाको लागि, आफ्नो चिनारीको लागि, आफ्नो धर्मको लागि यो तामाङ भाषा क्लास जोइन गर्नुहुन्छ भनेर एकदम आशावादी छु। धन्यवाद।
यहाँहरूलाई स्वागत जनाउँदै आज जुन चाहिँ यो कार्यक्रम यो तामाङ भाषालाई अघि बढाएर लाने हाम्रो रिम्पोछेको जुन चाहिँ यस सामी लाखङ्ग गुम्बाको रिम्पोछेको जुन चाहिँ मार्गदर्शन र उहाँको विचारलाई हामी स्वागत गर्दै उहाँलाई धन्यवाद पनि चढाउँदछु। साथै यहाँहरूलाई पनि स्वागत गर्दै यहाँहरूलाई के भन्न चाहन्छु भने यसमा कुनै प्रकारको जातिहरूको पाबन्दी छैन, उमेरको पनि पाबन्दी छैन। यहाँहरूले अझै पनि अरूहरूलाई पनि जो चाहिँ इच्छुकहरू छ उहाँहरूलाई पनि समेटेर ल्याएर यहाँ जोडिदिनु भयो भने अझै राम्रो हुने थियो है। भविष्यमा जोडिन्छ पनि होला, यो बढेर पनि जान्छ, हामी आशा गरौँ है। अन्त हाम्रो जातिको भाषा हुन त म आफै पनि तामाङ भएर भाषा जान्दिनँ, कसैले म आफ्नै किपटमा गएँ, मेरो आप्पाको जन्मेको ठाउँमा छेत्री बाहुनहरू दैतीहरू सबै उहाँहरूले तामाङ भाषामा फल्नाको नाति भन्ने बित्तिकै तामाङ भाषामा बोल्यो, ए तामाङ आसेबा भन्ने चाहिँ हाँस्यो पनि हो। छेत्री बाहुनहरू गटङ उनीहरूको घरमा पनि त्यही भाषा बोल्छ, तर हाम्रो घरमा चाहिँ आपा र आमा बोल्थ्यो, गाउँमा कोही बाहिरबाट आयो भने उनीहरू बोल्थ्यो, न हामीलाई सिकायो न हामीले सिक्ने पनि चाहना देखायौँ। अनि त्यो टाइममा त त्यस्तो इन्भाइरोमेन्ट पनि थिएन, गाई गोठ बाख्रा कुखुरा सबै त्यो, अहिले त त्यो सब छैन। त्यसले गर्दा अहिले नानीहरूले त समय पाउँछ र यहाँहरूले पनि गाउँघरमा यसरी नै फैलाइदिनुहोस्, यहाँ चाहिँ यस्तो यसरी हामीले हाम्रो भाषालाई अघि बढाएर लान सक्छौँ भनेर र आशा गरौँ भविष्यमा बढेर जान्छ होला भन्दै यहाँहरूलाई बिदा चाहन्छु।
आज एकदमै खुसी लागिरहेछ। रिम्पोछेले यो गुम्बामा हामीलाई जबदेखि बोलाउनु भयो त्यहाँदेखि हामी चाहिँ एकदमै लागिपरेको छौँ उहाँको मार्गमा। यो तामाङ भाषा सिक्नु चाहिँ अति नै जरुरी परेको छ नानीहरूले विशेष। अनि जो रिम्पोछेले जो हामीलाई यो बाटो देखाउनु भएको छ, यो बाटो चाहिँ एकदमै एकदमै ज्योति भएर अगाडि बढेर जाओस् भन्ने हामी याङ्ला सङ्घका म प्रेसिडेन्ट यो भन्न चाहन्छु। अनि जति पनि सिक्नु चाहनुहुन्छ, जति पनि यो गुम्बामा तपाईँहरू आउनुभएको छ, जति पनि सिक्नुहुन्छ उहाँहरू सबै सबै यसरी शनिबार र आइतबार गरेर यो सुरु गर्नुपर्छ। आज चाहिँ हामीले उद्घाटन गर्नुभएको खान्डोमाको बाहुलीबाट है। हामी यही भन्न चाहन्छौँ, जति पनि सिक्नु चाहनुहुन्छ, जति पनि अब तामाङ मात्र नभएर अन्य जातहरू पनि सिक्न चाहनुहुन्छ, उहाँहरू पनि एकदमै निर्धक्क तपाईँहरू आएर यो विषयसँग बात गरेर तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई यति भन्दै म यो सानो वक्तव्य यहीँ शेष गर्छु।
रिम्पोछे पेम्बा तामाङको अगुवाईमा हाम्रो कला साहित्य संस्कृति र हाम्रो तामाङ जातिको जुन भाषा लोप हुँदै गएको छ त्यसलाई बीजारोपण गर्नुको निम्ति एउटा सानो पहल यो गुम्बाले अगुवाई गरेको छ र यसमा फलोस् फुलोस् भनेर म प्रार्थना पनि गर्छु है। अनि साथसाथै यसमा कुनै प्रकारको जातपात चाहिँ छुटिँदैन, किनभने हाम्रो गुरुले जहिले पनि हाम्रो रिम्पोछेले भन्नुहुन्छ है। र जसरी हामीहरू एउटा संस्कृति पढ्नु पनि बनारस जान सक्दैनौँ, अरू जाति खालि बाहुन छेत्रीले मात्रै पढ्नु सक्छ। मलाई इच्छा छ संस्कृति पढ्नु, त्यहाँ आचार्य पढ्नु इच्छा छ है, तर ट्याक्कै पढ्नु सक्दैनँ। तर यो सामी लाखङको यो जुन गुम्बाको जुन चाहिँ यदि यो खुल्ला किताब जस्तो हुन्छ है, कुनै प्रकारको छुवाछुत हुँदैन, एकदम राम्रोसितले पढ्नु सक्छ। र जुन प्रकारको हाम्रो तामाङ जातिको कला साहित्य संस्कृति जुन प्रकार लोप हुँदैछ, गाउँ गाउँमा बस्ती बस्तीमा पनि लोप भइरहेको छ अहिले है। र म गाउँमा बस्छु र त्यो लोप भइरहेको छ र आज यसले नयाँ एउटा बिहानी नयाँ सूर्य उदय हुन्छ जस्तो मलाई लाग्छ। र भन्दै यो जुन प्रकारको आज हामीले एउटा वृक्षारोपण गरेको छौँ, यो ठुलो एउटा पिपलको रुखहरू जस्तो भएर जसरी हाम्रो बुद्धदेवले बुद्ध भगवान्ले जुन पिपलको वृक्षमा रोपेर हाम्रो जुन एउटा यो संसारमै एउटा शान्तिको विश्व शान्ति छ, यो हाम्रो भाषा साहित्य संस्कृति त्यसरी फैलिएर जाओस् भन्दै तपाईँहरूदेखि म बिदा लिन चाहन्छु।
तामाङ हिन्ना ना मज्वा नाम ससे तिनी ह्यान्सेङ ना चुरी राङलाताम लोपाडी खाबा है। अन्त लासो फ्याफुला, मेरो नाम चाहिँ बिमला तामाङ हो अनि म चाहिँ मजुवाबाट हो। अनि म चाहिँ आजको दिनदेखिको चाहिँ यहाँनिर चाहिँ हाम्रो भाषा, हाम्रो जातिको तामाङ भाषा सिकाउन, नाम भन्नु नै सिकाउने इच्छा थियो मेरो। आफ्नो नाम, आफ्नो आपाको नाम, आमाको नाम, आफू बस्ने जग्गाको नाम, आफ्नो उमेर। तामाङ भाषामा सबै हुन्छ, नम्बर्स हुन्छ, सङ्ख्याहरू हुन्छ, दिनको नाम सोमबार, मङ्गलबार, बुधबार दिनको नाम हुन्छ। जस्तो अब इङ्ग्लिसमा हो भने टुडे, टुमोरो, यस्टरडे, हिजो, आज, भोलि, त्यो सबै हुन्छ। अन्त तपाईँहरूलाई सबैलाई इच्छा होला फटाफट तामाङ बोल्ने, एकदमै पर्फेक्ट बोल्ने सबैलाई इच्छा हुन्छ। तर त्यो बोल्नुभन्दा अगाडि चाहिँ आफ्नोमा शब्द भण्डार चाहिँ पुरा हुनुपर्छ। आफ्नोमा शब्द भण्डारै छैन भने कसरी बोल्ने? शब्दको ज्ञान त सबैलाई हुनै पर्यो। त्यही कारणले चाहिँ सरलभन्दा सरल शब्दहरूदेखिको चाहिँ म अब आउनेदेखिको चाहिँ हप्तादेखिको चाहिँ तपाईँहरूलाई सिकाउनु कोसिस गर्दैछु, अन्त आज चाहिँ विशेष गरी चाहिँ मलाई चाहिँ सिकाउनु मन लागेको चाहिँ एउटा हाम्रो एउटा सम्बन्ध, एउटा ब्लड रिलेसन्स, खुनको सम्बन्ध हाम्रो होइन। अब छोरालाई के भन्छ, छोरीलाई के भन्छ, बाबुलाई के भन्छ, आमालाई के भन्छ, त्यो चाहिँ मलाई इच्छा थियो। त्यो पनि म पछि एउटा लेखाउँछु।
आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब मौखिक रूपमा चाहिँ अब सुरु गर्छु। अन्त विशेष अब हाम्रो।
ग्लोबल टाइल्स एन्ड सेनेटरी ग्राहकहरूको रुचिलाई विशेष ध्यानमा राखेर 5000 स्क्वेयर फिट क्षेत्रफलमा निर्मित सिलगढीको एउटा प्रसिद्ध प्रिमियम टाइल्स एन्ड सेनेटरीको सोरुम हो। Orient Bell Tiles, Cera Sanitary Ware Limited, Jaguar Experience Bathing, Carysil German Engineer, Doctor Fix It water proofing अनि Rough Tiles and Stone Fixing Expert जस्ता देशकै सर्वोत्तम ब्रान्डहरूसँग सम्झौता रहेको छ। Premium quality tiles, sanitary ware, granite tile fitting, CP fitting, modular kitchen अनि सिङ्क्सको निम्ति सम्पर्क गर्नुहोस्। Global Tiles and Sanitary, ISKCON Mandir Road, Siliguri 734001, phone number 7478060626 अनि 8927560626।